र हामीले हिन्दू धर्म संस्कार संस्कृतिको जान्न सक्यौँ, बुझ्न सक्यौँ, अध्ययन गर्न सक्यौँ भने यो जीवन जिउने कला हो भनेर आज विश्वमाझ पुर्याउनु भएको छ। यहाँका मुखारबिन्दुबाट मिठा मिठा भागवतका हामीले मिठा मिठा ती श्लोकहरू श्रवण गर्दै मिठा मिठा कथाहरू श्रवण गरेर यो जीवनलाई हामीले धन्य बनाउन पोखरेल गुरुदेवलाई विशेष विशेष तालीको साथमा स्वागत गर्न चाहन्छु। जय जय हो गुरुदेवको लागि एकपटक हात माथि गरेर ताली बजाएर स्वागत गर्नको लागि सबैलाई हार्दिक अनुरोध गर्दै हाम्रा सबै अतिथि महानुभावहरूलाई पनि हामी मञ्चमा यहाँलाई गएर स्वागत गर्नको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, गुरुको स्वागतका निमित्त हाम्रो महाराजज्यूले फुलमालाले यहाँलाई स्वागतको निमित्त अगाडि मञ्चमा जानुभएको छ। हामी कलाकारहरूतर्फबाट गुरु वन्दना सहितको आजको कर्मलाई अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी विशेष विशेष गुरु वन्दना पस्किँदै आज साँच्चीकै हामीले ज्ञानको सागरमा डुबेर यो जीवनलाई धन्य र आनन्द बनाउन पाएका छौँ। एकपटक सबैजनाले पण्डित श्री दिन बंधु पोखरेल गुरुदेवको लागि फेरि पनि एकपटक प्रेमले ताली बजाएर स्वागत गरिदिनु होला। जय जय हो, मङ्गल मङ्गल होस्। आउनुहोस्, गुरु वन्दना पस्किँदै हामी बाँकी कर्महरूलाई अगाडि बढाउनेछौँ। हामी यो बिचमा स्वागत।
म गुरुदेवको आश्रमका हरेक कार्यहरूमा त्यो आश्रम निर्माण गर्ने सन्दर्भमा म सँगसँगै छु, हामी सँगै छौँ भनेर महाराजजीले पनि वचन गर्नुभएको छ र धेरै पटक महाराजजीले सेवा पनि गर्नुभएको छ। बद्रीनारायण धाममा गएर मैले देखेको छु सामाजिक सञ्जालका माध्यमबाट, किनकि आश्रम बन्नुपर्छ, गुरुकुल बस्नुपर्छ, बच्चा बच्चीहरू अनाथ हुनु हुँदैन र यो आमा बाबाहरू सडक पेटीमा रुनु हुँदैन भन्ने परिकल्पनाकार हुनुहुन्छ सरदै महाराजजी। त्यसैले त कलियुगका जिउँदा भगवान पूज्य बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजी हुनुहुन्छ। महाराजजीलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला, किनकि मानवीय सेवा र माधवीय सेवा शास्त्रले सबैभन्दा उत्तम सेवा मानेको छ। विशेष सम्मान छ। भगवत कृपा सधैँ जीवनमा प्राप्ति होस्। भगवतमय श्री अर्जुन जोशीज्यू हाम्रो बीचमा हुनुहुन्छ, विशेष सम्मान छ, जो संविधान निर्माणका निम्ति अत्यन्तै सुन्दर ढङ्गबाट आफूलाई अगाडि बढाउनु भएको छ। आदरणीय व्यक्तित्व माननीय श्री अर्जुन जोशीज्यूलाई जोरदार तालीसहित शुभकामना मन्तव्यका निम्ति मञ्चमा स्वागत गर्न चाहन्छु। जय होस्।
धन्यवाद। अत्यन्त आकर्षक उद्घोषक, प्रवचन त सुन्न मन लाग्ने नै हुन्छन्, उद्घोषण आफैमा पनि सुनिरहँ जस्तो। त्यसरी नै अर्को मेरो जिल्लावासी भाइ हुनुहुँदो रहेछ दीप काफले, अत्यन्त मनमोहक उद्घोषण गर्नुभएको छ। आजको यो गण्डकी कोटिहोम महायज्ञमा उपस्थित रहनुभएका वाचन प्रवीण दिन बंधु पोखरेलजी, त्यसरी नै बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराज लगायत यहाँ उपस्थित रहनुभएका गुरुवर्ग पण्डितजीहरू र सम्पूर्ण भक्तजनहरू, यो हामी सबैको लागि, खास गरी गण्डकी प्रदेशका लागि ऐतिहासिक अवसर हो कि यत्रो ठुलो महायज्ञ आज हाम्रो प्रदेशमा भइरहेको छ। यो महायज्ञ जहिलेसम्म चलिरहनेछ त्यतिन्जेलसम्म नेपाल मात्रै होइन, नेपाल बाहिर पनि हाम्रो गण्डकी प्रदेश चर्चामा रहनेछ। गण्डकी प्रदेश आफैमा धेरै धार्मिक र पवित्र स्थलले सुशोभित छ। त्रिवेणीदेखि दामोदर कुण्डसम्म यस्ता धेरै धार्मिक स्थलहरू छन् जसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको छ। र मलाई अर्को पनि खुसी लागेको छ, स्वर्गीय वाचन शिरोमणि नारायण पोखरेल आज हामी बिचमा हुनुहुन्न। उहाँको प्रवचन र उहाँको कार्यक्रम मार्फत मैले मेरो जिल्लामा धेरै स्कुल कलेजहरूको निर्माण भएको छ। आज उहाँकै सुपुत्र वाचन प्रवीण दिन बंधु पोखरेललाई हामी बिचमा हुनुहुन्छ। केही समय अगाडिसम्म विगतमा धर्मलाई केवल व्यक्तिगत मोक्षसँग मात्रै जोडिन्थ्यो होला, व्यक्तिगत पुण्यसँग मात्रै जोडिन्थ्यो होला, तर हाम्रो धर्म केवल व्यक्तिगत पुण्य र मोक्षसँग छैन, सम्पूर्ण चाहिँ जीव आत्मा र सम्पूर्ण विश्वको कल्याणसँग जोडिएको छ। त्यसैले हाम्रो धर्मले, पूर्वीय दर्शनले, पूर्वीय संस्कारले, पूर्वीय संस्कृतिले सबै मानवलाई समभावले हेर्दछ, कसैलाई दुश्मन देख्दैन, कसैलाई बैरी देख्दैन। त्यसैले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। हामीले हाम्रा धर्म मार्फत, हाम्रो पूर्वीय दर्शन मार्फत, हाम्रो संस्कृति मार्फत केवल हाम्रो यो मुलुकलाई मात्रै होइन, विश्वलाई नै हामीले शान्तिको सन्देश प्रवाह गर्न सक्छौँ। विश्वलाई नै हामीले सत्कर्ममा डोर्याउन सक्छौँ। हामी बेला बेलामा युद्धका कारणले, द्वन्द्वका कारणले विचलित हुन्छौँ, हाम्रो चाहिँ शान्ति खोसिन्छ, विश्व समुदाय चिन्तामा रहन्छ। तर आज यसरी भइरहेका ठाउँ ठाउँमा भइरहेका कोटियोहरू, महायज्ञहरूका कारणले मनमा शान्ति हुन्छ, हामीमा द्वन्द्व र विकारहरू समाप्त भएर जान्छ। धर्म मैले अघि पनि भने, अहिले यस्ता कोटिहोम मार्फत, यस्ता महायज्ञ मार्फत हाम्रो देशमा धेरै कलेजहरू बनेका छन्, धेरै हस्पिटलहरू बनेका छन्, धेरै विद्यालयहरू बनेका छन्। केवल सरकारले भन्दा पनि, सरकारले गर्ने सहयोगले भन्दा पनि यस्ता यज्ञ र महाकोटिहोम मार्फत धेरै पूर्वाधारहरू खडा भएको छ। त्यसैले आज हामीले गरेको दानले, आज हाम्रो गएको सहभागिताले केवल म मेरो मोक्ष र मेरो पुण्य मात्रै जोडिएको छैन, भावी पुस्ताको प्रगति र पुण्य पनि जोडिएको छ। आज जति पनि हामी भक्तालुहरू जम्मा भएका छौँ, हामी श्रवण गर्छौँ, मनलाई पवित्रता बनाउँछौँ नै। हामीले गरेको त्यागले, हामीले गरेको योगदानले भावी पुस्ताले पनि अहिले पनि यो महायज्ञमा धेरै चाहिँ यो संस्थाले धेरै ठाउँ ठाउँमा असल कामहरू पनि गरेको छ। त्यसैले दानले कोही गरिब भएको छैन। हामीले हाम्रो धर्मग्रन्थहरूलाई पनि हेर्ने हो भने दानले बरु पुण्य कमाइन्छ, पुण्यले चाहिँ हामी शतजीवी भइन्छ। त्यसैले हामी दान गरौँ, पुण्य कमाउँ, हाम्रो जीवनमा मात्रै होइन, हामी हाम्रो भावी पुस्ताले पनि सम्झने गरी यसलाई चाहिँ सफल बनाऊँ। धर्मो रक्षति रक्षत भन्छ नि, हामीले हाम्रो धर्मलाई रक्षा गर्न सक्यौँ भने, हाम्रो दर्शनलाई चाहिँ हामीले चाहिँ जीवित र जीवन्त राख्न सक्यौँ भने यसले हामीलाई पनि रक्षा गर्छ, हामी सबैलाई प्रगतिको बाटो देखाउँछ, सिङ्गो विश्वलाई नै रक्षा गर्दछ। यति भन्दै यो समारोहमा मेरा मनका कुराहरू राख्ने जुन अवसर पाएँ त्यसका लागि आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो कमला बहिनी जसले मलाई प्रेरित गर्नुभयो। हुन त म यस्तो महायज्ञ कोटी होममा धेरै पटक जोडिएको छु। खास गरी मैले अघि पनि नाम लिएँ वाचन शिरोमणि नारायण पोखरेलसँग र एक कतिपय ठाउँमा वाचन प्रवीण दिनबन्धु पोखरेलसँग पनि जोडिने अवसर पाएको छु। र मलाई धेरै दिन यहाँ आउने पनि मन थियो, मेरो जिल्लाको धेरै आइ पनि सक्नुभएको छ, धेरै आउँदै पनि हुनुहुन्छ र यो अवधिभर म आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो गण्डकी प्रदेशवासीको हैसियतले यत्रो कोटी होम, यत्रो महायज्ञ गरेर आज हाम्रो गण्डकी प्रदेशलाई हामीले चाहिँ उज्यालो बनाउने, इन्लाइटेन गर्ने जुन चाहिँ कर्म यहाँहरूले गर्नुभएको छ, खास गरी यसको चाहिँ कर्ता बालयोगेश्वर विजय श्री कृष्णजी महाराजीलाई र आज सबै गुरुहरूलाई, आयोजकहरूलाई पनि धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। राधे राधे।
ॐ शुक्लं वर्म विचार सार परमां माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभेदां जाड्यन्तकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ॐ।
श्याम मुरारीजीको आरती गाउँ, श्याम मुरारीजीको आरती गाउँ, आरती गाउँ हामी प्रभुलाई मनाऊ, आरती गाउँ हामी प्रभुलाई मनाऊ, कृष्ण मुरारीजीको आरती गाउँ, श्याम मुरारीजीको आरती गाउँ।
ताली बजाउनुहोस् तालमा, जय हो।
सूर्य समान छ अङ्गको कान्ति, सूर्य समान छ अङ्गको कान्ति, तिम्रो दर्शनले मिल्दछ शान्ति, तिम्रो दर्शनले मिल्दछ शान्ति। बाँके बिहारीजीको आरती गाउँ, बाँके बिहारीजीको आरती गाउँ।
कृष्णचन्द्र भगवान को। हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पति दधातु। ॐ नमस्तु नन्दाय सहस्रमूर्ते सहस्रपादा शिशिरो भावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ॐ शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदं ज्ञानज्योति प्रकाशाय दीपज्योति नमस्तुते। ॐ शान्तिः, ॐ शान्तिः, ॐ सुशान्तिर्भवतु।
जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको। धेरै धेरै धन्यवाद हाम्रो आजका प्रमुख आमन्त्रित व्यक्तित्व निवर्तमान माननीय एवं पूर्व मेयरज्यूलाई विशेष सम्मान व्यक्त गर्दै हामी एक एक जोडेर हजार लाख अनि करोड बनाउने अभियानमा छौँ। थोपा थोपाबाट सागर हुँदै महासागर बनाउने सुन्दर अभियानमा छौँ। यसै पावन अभियानका माध्यमबाट हामी सँगसँगै अगाडि बढ्नका निम्ति यहाँहरू सबैजनालाई विशेष निवेदन गर्दै पिलो इतिहास जसले नेपालमा मात्र होइन विश्वका शक्तिशाली राष्ट्रहरूमा गएर वैदिक सत्य सनातन धर्मको प्रचार गर्ने धर्मभीरुका रूपमा आफूलाई स्थापित गर्नुभएको छ। साँच्चीकै गर्वका साथमा भन्ने हो भने नेपाललाई वर्ल्डमा नेपालले लिड गरेको छ विश्वलाई भनेर यो अन्तर्राष्ट्रिय मञ्चमा शिर ठाडो बनाएर ढाका टोपी लगाएर भन्न सक्ने ल्याकतका साथमा सारा विश्वहरूलाई नेपालमा निमन्त्रण गर्नुभएको छ। एकपटक हाम्रो गर्व हो दिन बंधु पोखरेल गुरुदेव, हाम्रो इतिहास हो पूज्य गुरुदेव, इतिहास स्वरूप आज पूज्य गुरुदेवलाई हामीले व्यास मञ्चमा पाएका छौँ। पोखरेलीका लागि गर्वको विषय हो। एकपटक सबैले हात माथि उठाएर गुरुदेवको सम्मानमा जोरदार ताली बजाइदिनु होला, विशेष सम्मान छ। साँच्चीकै भन्ने हो भने हामीले धेरै ज्ञान पाएका छौँ र सोमार्गमा लाग्न, सत्मार्गमा लाग्न उहाँका अरिर प्रवचनहरूले हामीलाई उत्प्रेरणा र ऊर्जा दिएको छ र सही मार्गमा लाग्ने हौसला दिएको छ। श्रद्धेय गुरुदेवप्रति विशेष सम्मान व्यक्त गर्दै मञ्चासीन अतिथि महानुभावहरूलाई सर्लक्कै मायाको चिन्ह प्रदान गरिदिनका निम्ति यस विराट कोटिहोम ज्ञान महायज्ञका संकल्पकर्ता परिकल्पनाकार श्रद्धेय पूज्य बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीलाई निवेदन गर्दै पूज्य गुरुवरलाई ध्वनि यन्त्र सप्रेम समर्पण गर्दछु। जय होस्।